जुन ज्योतिषशास्त्र र वास्तुशास्त्रको विषयमा हामी यहाँहरूसँग कुराकानी गर्ने र ती सवाल जवाफहरू चाहिँ हामीलाई दिनुहुनेछ अहिलेको युवा व्यक्तित्व, जसले वास्तुशास्त्र के हो र ज्योतिषशास्त्र के हो त्यसलाई अध्ययन गर्दै आफ्नो एउटा सुन्दर भविष्यको लागि सुनिश्चित गर्नको निम्ति अहोरात्र खट्ने हुने सर्लाही निवासी, सर्लाही हरिवनको निवासी भर्खर युवा व्यक्तित्व, युवा ज्योतिषी अनिलकुमार थापाज्यू हाम्रो माझमा हुनुहुन्छ र उहाँहरूलाई केही प्रश्न, केही कुराकानी हामी उहाँहरूको माझमा गर्नेछौँ। उहाँलाई म यस फ्रेमभित्र स्वागत गर्न चाहन्छु। स्वागत छ अनिलजी।
धन्यवाद शिवराजजी।
स्वागत छ अनिलजी।
धन्यवाद शिवराजजी।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
आजभोलि तपाईँको यो दिनचर्या कसरी चलिरहेछ?
आजकल चाहिँ अलिकति व्यस्तै छु म पनि। अब अफिसमा चाहिँ विभिन्न किसिमका समस्याहरू लिएर मेरा क्लाइन्टहरू आउनुहुन्छ, उहाँहरूको कुण्डली विश्लेषण गर्यो, उहाँहरूलाई सल्लाह परामर्श दियो, त्यसरी नै बितिरहेछ।
जस्तो तपाईँकोमा चाहिँ जति पनि क्लाइन्टहरू आउनुहुन्छ, खास विशेष गरी कस्ता किसिमका क्लाइन्टहरू आउनुहुन्छ या के समस्या भयो भनेर चाहिँ उहाँहरू आउनुहुन्छ?
अब यस्तो छ के, यो ज्योतिष शास्त्रमा चाहिँ यही किसिमको क्लाइन्ट भन्न चाहिँ मिल्दैन। कसैलाई आर्थिक समस्याहरू परेर हुन्छ, त्यत्रो मेहनत गरिराख्नु भएको हुन्छ उहाँहरूले, त्यहाँदेखि विभिन्न बोझहरू उहाँले खेपिराख्नु भएको हुन्छ, पहिला स्वास्थ्य सम्बन्धी, सम्बन्धका सम्बन्धी के कारणले होला, ग्रह गोचरको कुनै मिस्टेक अथवा कुनै प्लानेटरी प्लेसमेन्टले केही नराम्रो असर त पारिरहेको छैन, गोचरले केही फरक त पारिरहेको छैन भन्ने जुन प्रश्न बोकेर उहाँको आउनुहुन्छ, प्रायः हरेक किसिमका समस्या लिएर आउनुहुन्छ।
ती व्यक्तिका समस्याहरू समाधान हुने पनि गरेका छन् या समस्या मात्रै तपाईँलाई औँल्याउनुहुन्छ?
अब पहिला सुरु चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने यो दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु, ज्योतिष इङ्ग्लिसमा हामी एस्ट्रोलोजी भन्छौँ। Astrology is to get answer. ज्योतिष शास्त्रमा के जाने त, ज्योतिष शास्त्रमा किन जाने भन्दाखेरि उत्तर पाउन।
राइट।
एउटा स्टुडेन्ट रात दिन मेहनत गरेर पढिरहेछ तर रिजल्ट राम्रो आएको छैन। एउटा बिजनेसम्यान रात दिन मेहनत गरिरहेछन् तर उसको बिजनेस राम्रो सक्सेस भइरहेको छैन, किन भएन भनेर त्यसको उत्तर पाउनलाई, न कुनै प्लानेटरी प्लेसमेन्टले असर गरिरहेको छ कि भन्ने उत्तर पाउनलाई ज्योतिषका आउने।
तर अहिले एउटा यो युवाहरूको माझमा एउटा के चलन छ भने अहिलेको 21औँ शताब्दीमा पनि यो धर्म संस्कृति, यो ज्योतिष यस्तो पनि हुन्छ, यो वाहियात हो भन्ने एउटा ठुलो एउटा मास छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, म उहाँहरूलाई म केही पनि भन्न चाहदिनँ, उहाँहरूलाई दोष पनि दिन चाहदिनँ, किनभने हामी जस्तै ज्योतिषी मित्रहरूले उहाँहरूलाई कन्भिन्स गर्न नसकेको मान्छु क्या। अहिलेको यङ जेनेरेसन्सहरूको म फल्ट मान्दिनँ। Direct connections about the 21st century के कस्तो भनिन्छ भने 21st सेन्चुरीको चाहिँ कुनै पनि डिरेक्ट कनेक्सन्स अथवा धेरै कनेक्सन चाहिँ प्रकृतिलाई र रिलिजन्सलाई हुँदैन, त्यसमाथि शास्त्रलाई हुँदैन।
हुँदैन।
किन भन्नुहुन्छ भने 21औँ शताब्दी हाम्रो जीवनशैलीलाई हो। आजभन्दा 50औँ वर्ष अगाडि हाम्रा पुर्खाले, सयौँ वर्ष हाम्रा पुर्खाले कस्ता लुगा लगाउँथे र आज हामीले कस्ता लुगा लगाउँछौँ। 50औँ सयौँ वर्ष अगाडि हाम्रा पुस्ताहरू कस्तो स्थितिमा कुन यात्रा गर्थे, आज हामी कस्तो तरिकाको स्वास्थ्य स्थिति छ, यात्रा कस्तो स्थिति छ।
कुन जीवनशैलीमा बाँच्नु भएको थियो?
21st century 21औँ शताब्दी भनौँ, त्यो 21औँ शताब्दी चाहिँ हाम्रो जीवन सहन रहन सहनलाई हो, शास्त्रलाई होइन।
र तपाईँले भन्नु खोज्नु भएको चाहिँ 21औँ शताब्दी हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तन भएको छ, तर प्रकृतिमा चाहिँ त्यो परिवर्तन भएको छैन।
यहाँ सुन्नुहोस् न, एडीको हिसाबले कुरा गर्दाखेरि 2019 छ कि छैन, अनि बिएसको हिसाबले गर्दा 2076 छ कि छैन।
छ छ
यस्ता 21औँ शताब्दी त प्रकृतिलाई कति आयो कति आयो। प्रकृति, प्र भनेको विशेष, कृति भनेको सिर्जना, विशेष रूपमा सिर्जित चिज हो प्रकृति। हामी कस्तो नेचुरल मान्छे रहेछ भन्छौँ नि, त्यो छुट्टै पाटो हो। मैले के भनिरहेको छु भने आजभन्दा हजारौँ वर्ष अगाडि पनि बच्चा 9 महिनामै जन्मिन्थ्यो, 21औँ शताब्दीले त्यसलाई 5 महिनामा जन्माउन सक्छ? सक्दैन। खै त 21औँ शताब्दीको टच। अर्को कुरा, H2O पहिला आयो कि पानी पहिला आएको?
डेफिनेटली पानी।
प्रकृतिले हामीलाई पानी त पहिल्यै दिएको छ नि। त्यो वैज्ञानिकहरूले रिसर्च गर्ने क्रममा ए यो त H2O पो रहेछ भनेर थाहा पाए। भनेपछि अब भन्नुहोस्, 21st century के का लागि र त्यसले प्रकृतिलाई कस्तो डिरेक्ट इन्डाइरेक्ट टच गरेको छ त? म यसमा एउटा कुरा के भन्न चाहन्छु भने 21st सेन्चुरीको लागि चाहिँ हाम्रो 21st सेन्चुरीले हामीलाई हाम्रो जीवनशैली, हाम्रो सोच्ने विचार हो, धेरै सोचहरू परिमार्जित हुँदै आएको छ।
रहनसहन परिमार्जित हुँदै आएको छ। बाटोघाटोहरू हेर्नुहोस्, कोसौँ टाढा हिँड्ने हाम्रा पुर्खाहरू आज हामी सजिलै हिँड्न पाएका छौँ। त्यो 21st सेन्चुरीको इनोभेसन्सले गर्दा हामीले फाइदा पायौँ। हामीलाई धेरै फाइदा पनि भएको छ 21औँ शताब्दीले। तर 21औँ शताब्दी रहनसहनमा परिष्कृत होस्, त्यसले रिलिजन, संस्कृति, धर्म र प्रकृतिमा चाहिँ मैले असर गरेको अथवा त्यसले कुनै फरक परेको देखाएको छैन।
अब यस्तै गरी यदि भन्ने हो भने अहिले पछिल्लो पटकको यो युवाहरूमा चाहिँ यो ज्योतिषीपट्टि होइन, यो चाहिँ धर्मपट्टि एक किसिमको एउटा प्रहार सुरु हुन थालेको छ। एउटा ज्योतिषप्रति एउटा विश्वसनीयता एकदम कम हुँदै गएको अवस्था छ अहिले। र अहिले झन् पछिल्लो पटक झन् नेपालमा चाहिँ यो ज्योतिषशास्त्रप्रति त एक किसिमको एउटा चाहिँ विध्वंस नै भएको एउटा अवस्था चाहिँ छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ या यसलाई कसरी तपाईँ सम्बोधन गर्न चाहनुहुन्छ?
यो एउटा कुरा कस्तो आयो भने अब कुरा आयो धर्मको।
एकदम।
धर्म धर्म भन्नुहोस् त,
धर्म।
अक्षर कुन आयो अन्तिममा?
म।
मलाई धारण गर्नुहोस्, धर्म त्यही हो। There is no another definitions. मलाई धारण गर्नुहोस्, धर्म त्यही हो। धर्म मलाई धारण गर्नुहोस्। अब यहाँ कुरा के आयो भने नि, हामी केलाई धारण गरिरहेको छौँ थाहा छ? हामीले मलाई धारण गरेका छैन, हामीले हिन्दूलाई धारण गरेका छौँ, क्रिस्चियनलाई धारण गरेका छौँ, मुस्लिमलाई धारण गरेका छौँ। म कहाँ गयो?
म हराएँ।
अनि अब अर्को एउटा कुरा सुन्नुहोस्, कोही एउटा बच्चा मेरो अगाडि त्यहाँ लडेको देखि भने मलाई हिन्दूले आएर सिकाउनु पर्छ त उठा भनेर, मुस्लिमले आएर सिकाउनु पर्छ?
पर्दैन, पर्दैन।
With due respect to every religions, म हरेक रिलिजन्स, संस्कृति र धर्मलाई सम्मान गर्न चाहन्छु। तर वास्तवमा हामी धार्मिक मनबाट हुनुपर्छ, विचारबाट हुनुपर्छ, देखावटी चिजबाट होइन।
देखावटी। अब यस्तै गरी अहिले चाहिँ यो जुन तपाईँको विज्ञान र यो ज्योतिषशास्त्रमा के भिन्नता के छ या समानता के छ?
यो ज्योतिषशास्त्र र विज्ञानमा मैले भिन्नता केही पनि देखाएको छैन, किनभने ज्योतिषशास्त्र आफैमा विज्ञान हो। वेदहरूको छैठौँ अङ्ग हो ज्योतिषशास्त्र। ज्योतिषशास्त्रलाई वेदको छैठौँ अङ्ग मानिन्छ। म एउटा हजुरलाई उदाहरण दिन चाहन्छु। घडीको निर्माण त भयो होइन त, 100 मिनटको 1 घन्टा राख्न सक्थ्यो नि त, होइन त?
सक्थ्यो।
किन त्यो घडीमा 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा किन भयो भन्दाखेरि हाम्रो पूर्वीय दर्शन ज्योतिषशास्त्रमा हाम्रा ऋषिमुनिहरूले यो मापन कसरी गरेका छन् भने 60को मान गरेका छन्। 60 विकला एक कला, 60 कला एक अंश। अब एक अंश बराबर 1 घन्टा मानिएको छ अथवा त्यसको कुनै एउटा मापन छ। मैले के भनिरहेको छु भने यो 60को मान चाहिँ त्यो घडी बनाउने इन्भेन्सन जसले गर्नुभएको छ उहाँहरूले यो हाम्रै सभ्यताबाट हायर गरेर बनाएको जस्तो लाग्छ। त्यही भएर युनिभर्सलमा ठ्याक्कै घडी मिलाएको छ कि छैन भने त ठिक्क टाइममा सूर्य उदाउँछ, ठिक्क टाइममा अस्ताउँछ, ठ्याक्कै घडी हामीले हेरेपछि टाइम फरक परेको छैन। यो चाहिँ हाम्रो ऋषिमुनिहरूले आजभन्दा हजारौँ वर्ष अगाडि मापन कहाँबाट गर्नुभएको थियो? 60को मान, जुन 60को मान चाहिँ पूर्वीय ज्योतिषशास्त्रमा पहिले हजारौँ वर्ष अगाडि ग्रन्थमा लेखिएको छ।
अनिलजी, जस्तै मानव कुनै पनि व्यक्तिले जस्तै ज्योतिषशास्त्रले शास्त्र।